म मान्य सदस्यहरूलाई आसन ग्रहण गरेर संसद सञ्चालनको लागि नियमित बैठकलाई लाने वातावरण बनाइदिनको लागि म विशेष अनुरोध गर्दछु। मान्य सदस्यहरू, यहाँहरूले छलफल गर्ने थलो नै हो यो, त्यसकै लागि यो प्रबन्ध गरिएको छ। तर विधिसम्मत ढङ्गबाट जानको लागि मान्य सदस्यहरू आसन ग्रहण गरेर यहाँबाट दिएको समय र यहाँबाट भएका निर्देशनको आधारबाट मात्रै सभा सञ्चालन गर्न सक्छ। त्यसकारणले मान्य सदस्यहरूले यो निर्देशनलाई पालन गर्नुहुनेछ र आसन ग्रहण गरेर वातावरण बनाउनुहुनेछ। म फेरि पनि भन्छु, दलीय आधारमा म मान्य सदस्यहरूलाई बोल्न दिनेछु र त्यस पछाडि म निर्धारित कार्यसूची अन्तर्गत यो सभा लानको लागि मान्य सदस्यहरूलाई बस्नको लागि विशेष फेरि अनुरोध गर्न चाहन्छु। मान्य सदस्यहरू, प्रत्येकले बोलेर आफ्ना मात्रै कुराहरू राखेर आफ्ना मात्रै जिद्दी गरेर सभा सञ्चालन हुन सक्दैन भन्ने कुरालाई हेक्का राख्नको लागि पनि म अनुरोध गर्दछु। विधिसम्मत ढङ्गबाट कुराहरू गर्नुपर्छ। मान्य सदस्यहरू आसन ग्रहण गर्नुहोस् र विधिसम्मत ढङ्गबाट सभा सञ्चालन गर्ने वातावरण तयारी गर्नु मान्य सदस्यहरूको कर्तव्य हो। त्यस कारणले मान्य सदस्यहरू आसन ग्रहण गरेर सभा सञ्चालन गर्ने वातावरण बनाउनुपर्छ। मान्य सदस्यहरू, यो नेपालको संसद हो। मान्य सदस्यहरू, यो संसदलाई संसदको ढङ्गबाट लानको लागि मान्य सदस्यहरूको भूमिका महत्त्वपूर्ण हुन्छ भन्ने कुरामा म गम्भीर ध्यान आकर्षित गराउँदै म मान्य सदस्यहरूलाई सूचना सुनाउन चाहन्छु। मान्य सदस्यहरू, आजको कार्यसूचीको सम्पूर्ण कार्यक्रम सूचीबाट हटाइएको बेहोरा म जानकारी गराउने सूचना राख्दछु। त्यसपछि मान्य सदस्यहरू, अब प्रतिनिधि सभाको अर्को बैठक 2082 साल जेठ 23 गते शुक्रबार दिनको 1 बजे बस्ने गरी यो बैठक स्थगित हुन्छ।